नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल मंसिर महिनाको 28 गते महत्त्वपूर्ण दिन रहेको छ। यो दिनमा हामी शतबीज छर्ने दिनको रूपमा बुझ्छौँ। आजको दिन मंसिर कृष्ण पक्ष, यसलाई हामी विशेष चतुर्दशी तिथिको रूपमा मानिरहेका हुन्छौँ र यसलाई हामी बाला चतुर्दशी तिथि भनेर पनि भनिरहेका छौँ। यो शतबीज छर्ने भनेको के हो त? यस दिनमा शतबीज छर्नाले के फाइदा हुन्छ? किन शतबीज छर्नु पर्यो र आजको दिनमा किन यसलाई चाहिँ बाला चतुर्दशी भनिएको, यो महत्त्वपूर्ण दिनको बारेमा हामी जानकारी दिन्छौँ। तपाईँले एक उपाय, कुनै उपाय गर्नुहोस् जसले तपाईँको घरमा सुख शान्ति समृद्धि, तपाईँको घरमा पारिवारिक सुख शान्तिको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसरी हामी सजिलै घरमा केही उपायहरू गऱ्यौँ भने हामी जीवनमा सुखी र खुसी रहन्छौँ भने केही उपाय किन नगर्ने, यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण आजको दिन जुन बाला चतुर्दशी मङ्सिरको 28 गतेको दिनमा कृष्ण पक्षको यो चतुर्दशी तिथिको दिनमा मृत्यु वरण गरेका तपाईँका पितृहरूको चाहिँ मोक्ष यात्राको लागि चाहिँ महत्त्वपूर्ण यो कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा दिवंगत आत्माको चिर शान्तिको लागि केही न केही महत्त्वपूर्ण कामहरू गर्ने, शतबीज छरेर यहाँले चाहिँ घरमा सुख शान्ति समृद्धि र सधैँ यहाँका मृत आत्माहरूले चाहिँ आशीर्वाद दिउन् भन्नुको लागि महत्त्वपूर्ण कामहरू तपाईँ गर्न सक्नुहुन्छ। नेपाल लगायत यो छिमेकी राष्ट्रहरूमा पनि यो बाला चतुर्दशीको धेरै महत्त्व छ। नेपालका विभिन्न चाहिँ ठाउँहरूमा पनि यसको महत्त्व छ। त्यसकारण तपाईँका मृत आत्माहरू जुन हुन्छन् चिर शान्तिको कामना गर्दै तपाईँले शतबीज यदि छर्नुभयो भने सुख शान्ति समृद्धिको प्राप्त गर्न सक्नुहुन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। त्यसकारण यस दिनमा शतबीज छर्ने दिनभन्दा अगाडि तपाईँले 27 गतेको दिनमा बेलुकाको समयमा दियो पनि बाल्न सक्नुहुन्छ, अखण्ड दियो बाल्न सक्नुहुन्छ। घरको कुनै एक कुनामा अखण्ड दियो बाल्न सक्नुहुन्छ अथवा घरको नजिकै तुलसी मैरो मन्दिरमा यहाँले दियो बाल्न सक्नुहुन्छ। 27 गतेको राति यदि दियो बाल्न भ्याउनु भएन भने भोलिपल्ट यहाँले चाहिँ पनि भए पनि यहाँले दियो बाल्न सक्नुहुन्छ। यो दियो कसको लागि बाल्ने भने मृत आत्माको चिर शान्तिको कामना गर्नको लागि यहाँले बाल्ने। जब मरेर गएका व्यक्तिहरूको लागि तपाईँले केही कामहरू गर्नु भएन भने तपाईँको घरमा कहिले पनि सुख हुँदैन। यदि मृत आत्माहरू तपाईँ छटपटाइरहेका छन् भने तपाईँको घरमा वंशको वृद्धि रहँदैन, तपाईँको घरमा धनको सह रहँदैन, तपाईँको घरमा सुख रहँदैन, सधैँ तपाईँको घरमा वैराग्यता रहन्छ। त्यसकारण आजको दिनमा तपाईँ जिउँदो हुनुहुन्छ, भोलिको दिनमा तपाईँ मरेर जानुपर्छ। यो कुरा बुझ्नु जरुरी छ कि सबै एक न एक दिन मर्नुपर्छ। तपाईलाई भन्न मन लाग्छ होला, मरेको मान्छेको लागि एक दिन हामीले अखण्ड दीप बालेर, एक दिन हामीले शतबीज छरेर यो हुनेवाला केही छैन भनेर तपाईलाई लाग्न सक्छ। होइन, अवश्य हुन्छ। भोलिको दिनमा तपाई पनि मर्नुपर्छ, तपाईले पनि यो कामहरू गर्नुपर्छ। त्यसकारण तपाईले यो बुझ्नुपर्ने जरुरी कुरा रहेको छ। त्यसकारण पितृ उद्धारको लागि मृत आत्माको, दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै तपाईले अवश्य आज सक्नुहुन्छ 27 गतेको राति अखण्ड दीप बाल्न सक्नुहुन्न भने भोलिपल्टै भए पनि यहाँले चाहिँ बत्ती बाल्नुहोला। नजिकै तुलसी मैरोमा बत्ती बाल्न सक्नुहुन्छ। नजिक खोला नदी नाला तलाउहरू छ भने त्यो ठाउँमा तपाईले दीप बत्ती बालेर दीपलाई चाहिँ यहाँले सेलाइदिन सक्नुहुन्छ। दीप सजिलै तपाईको खोलाबाट बग्नुभयो, तपाईका पितृहरू चिर शान्तिको कामना गरेर बगाइदिनु भयो भने अवश्य तपाईका चाहिँ मृतकहरू चाहिँ खुसी रहनुहुन्छ, राम्रो हुनुहुन्छ, सुखी अवस्थामा रहनुहुन्छ भन्ने बुझ्न सकिन्छ। त्यसकारण तपाईले 28 गतेको दिनमा शतबीजहरू बाटोमा छर्दै अगाडि बढ्न सक्नुहुन्छ अथवा तुलसी मैरामै यहाँले छर्न सक्नुहुन्छ। नजिक जङ्गलहरू छ भने कुनै एउटा जङ्गलमा लगेर शतबीजहरू यहाँले छर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कामहरू तपाईले गर्न सक्नुहुन्छ। विशेष तपाईलाई लाग्न सक्छ शतबीज अन्तर्गत के के कुराहरू पर्छन् भनेर तपाईलाई लाग्न सक्छ। शतबीज भनेको विशेष गरेर सयौं अन्नहरू भन्ने बुझिन्छ। सयौं अन्नहरू धेरै हुन्छन्, तर यहाँ विशेष गरेर शतबीज अन्तर्गत धान, गहुँ, मकै, मास, मोगी, कागुन, सामा लगायत यस्ता चिजहरू तपाईले बनाउने गर्न सक्नुहुन्छ। कतिपय आफ्नो ठाउँ अनुसार कतिपयले कागती, निबुवा, बिमिरो, सुन्तला, स्याहु, उखु, अम्बा, केरा लगायतका चाहिँ चिजहरू पनि शतबीजको रूपमा यहाँले तयारी गरिरहेको अवस्था मानिन्छ। त्यसकारण सयौं फुलहरू, सयौं फलफुलहरू, सयौं अन्नहरू यहाँले चाहिँ बाटोमा छर्दै अगाडि बढ्न सक्नुहुन्छ।
नजिकको खोला नदी तलाउहरूमा गएर स्नान गर्न सक्नुहुन्छ। यहाँले चाहिँ प्रीतिको नाममा चाहिँ मृत आत्माको शान्तिको कामना गर्दै मङ्सिरको 28 गतेको दिनमा यहाँले चाहिँ खोलामा स्नान गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने अति राम्रो। नजिकमा खोला नदी तलाउ नहुन सक्छ, घरमै पनि तपाईँले तुलसी मठमा सतबीजहरू छर्दिनुहोस् र तपाईँले तुलसी मठमा एउटा मृत आत्माको चिर शान्तिको कामना गर्दै दियो बत्ती बालिदिनुहोस् र मृत आत्मालाई चाहिँ सम्झिनुहोस्, फुलहरू चढाइदिनुहोस्, धूप दीपहरू गरिदिनुहोस्। अनि यति कामहरू गर्नुभयो, प्रीतिका नाममा फलफुलहरू चाहिँ चढाइदिनुहोस्। यति काम गर्नुभयो भने अवश्य मृत आत्माले सन्तुष्टि पाउनेछन् भनेर यो चाहिँ शास्त्रमा भनिएको छ। त्यसकारण दिवंगत आत्माको उद्धारको लागि चाहिँ यो महत्त्वपूर्ण कामहरू तपाईँले गर्नुभयो, उहाँहरूको आत्माको चिर शान्तिको लागि यो उपाय गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धिले छाउनेछ। तपाईँको घरमा कहिले पनि दुःख कलह हुँदैन। जब मरेर गएका मान्छेहरूको आत्मा भट्किरहेको छ भने तपाईँको घरमा पनि कहिल्यै कल्याण हुँदैन। त्यसकारण मृत आत्मालाई चाहिँ जहिले पनि हामीले चाहिँ उहाँहरूको शान्तिको कामना गरेर उहाँहरूको लागि केही न केही उपायहरू गर्यौँ भने तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धिको वर्षा रहन्छ, कहिले पनि दुःख रहँदैन। त्यसकारण कुल आफ्नो घर परिवार राम्रो हुनको लागि चाहिँ दिवंगत आत्माहरूले खुसी पाउनुपर्छ, मरेर गएका व्यक्तिहरूले चाहिँ सुखसँग बस्न पाउनुपर्छ, भोग हुनु भएन, दुःख पाउनु भएन। त्यसकारण मृत आत्माको शान्तिको लागि तपाईँले अवश्य 27 गतेको रातको समयमा अखण्ड दीप बाल्न सक्नुहुन्छ, रातभर जागराम भएर भजन कीर्तन गरेर पनि बस्न सक्नुहुन्छ। यदि 27 गतेको रातको समयमा अखण्ड दीप बाल्न सक्नु भएन, बत्ती बाल्न सक्नु भएन भने पनि 28 गतेको दिनमा बिहानको समयमा तुलसी मठमा यहाँले दीप प्रज्वलन गरिदिनु होला, सतबीजहरू अवश्य तुलसी मैरामा छर्दिनु होला, फुल पुष्पहरू तुलसी मैरामा चढाइदिनु होला। यति काम गर्नुभयो भने पनि तपाईँको दिवंगत आत्माको चिर शान्तिको कामनाको लागि तपाईँले गरेको यो महत्त्वपूर्ण फल प्राप्त रहन सक्ने रहन्छ। यो कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। तपाईँले आफ्नो श्रद्धाले गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो मन खुसीले गर्न सक्नुहुन्छ। यो तपाईँको बाध्यात्मक स्थिति भन्ने कुरा होइन। तपाईँले चाहिँ दिवंगत आत्माको लागि चिर शान्तिको कामनाको गर्नको लागि आफ्नो मनैदेखि तपाईँले चाहिँ मृत आत्माप्रति यति बेला आफ्नो भाव जगाउनु भयो भने अवश्य तपाईलाई ती मृत आत्माहरूले शुभकामना दिन्छन्। तपाईँको स्वास्थ्य राम्रो हुन्छ, तपाईँको घरमा धनको सह हुन्छ, तपाईँको घरमा पारिवारिक सुख रहन्छ, तपाईँको घरमा सुख शान्ति समृद्धिको वर्षा रहन्छ। जीवनमा तपाईँले गरेका कार्य प्रगतिका चाहिँ हरेक पथहरू अगाडि बढ्छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण 2077 साल मङ्सिरको 27 गते राति यहाँले एउटा चाहिँ बत्ती बाल्न सक्नुहुन्छ, अखण्ड बत्ती घरको नजिकको कुना कुनामा बाल्न सक्नुहुन्छ। यदि त्यो भएन, 27 गते भएन, 28 गतेको दिन भए पनि यहाँले केही न केही गर्नुहोस्। यो सतबीजहरू छर्ने कामहरू गरिदिनुहोस् र तपाईँले चाहिँ तुलसी मैरमा भए पनि बत्ती बाल्ने काम गरिदिनुहोस्। मृत्युवरण गरेका मृत आत्माहरूले चाहिँ पक्कै पनि मोक्षको लागि चाहिँ यो महत्त्वपूर्ण दिन तपाईँले यो काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। यस दिनमा अवश्य स्नानहरू गर्नुहोस्, प्रीतिको नाममा केही न केही चिजहरू दुखी गरिबीहरूलाई माग्नेहरूलाई तपाईँले दान गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीले जीवनमा के को लागि दुःख गरिरहेका छौँ? हामीले जीवनमा दुःख गरिरहेका छौँ हरेक हाम्रो सन्तति राम्रो होस्, हाम्रो पारिवारिक स्थिति राम्रो होस्, धनको सह होस्, हाम्रो स्वास्थ्य राम्रो होस् भनेर हामीले यति दुःख गरिरहेका छौँ। त्यसकारण एक दिन मृत आत्माको लागि जसले तपाईँलाई जन्म दिए, जसको जन्मकै कारणले गर्दा तपाईँका पूर्वज हजुरबुवा अगाडिका चाहिँ बाजेहरू खुराबाजेहरूले तपाईँलाई जन्माउनु भयो, हजुरआमाहरूले जन्माउनु भयो, तपाईँ जन्मिनु भयो भने उहाँहरूको नाममा यति कामहरू तपाईँले अवश्य गरिदिन सक्नुहुन्छ, प्रीतिको नाममा गर्न सक्नुहुन्छ। विशेष गरेर आफ्ना बुवा आमा मृत्यु भएका व्यक्तिहरूले यो अनिवार्य गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। आमा बुवाको नाममा तपाईँ बार्खी गरिरहनु भएको छ, एक वर्षभित्र बितेका आमा बुवाहरूले चाहिँ बुवाहरू बितेका छन्, तपाईँहरूले चाहिँ यो काम गर्नुभयो भने अति राम्रो हुन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अवश्य नजिकको शक्तिपीठहरू मन्दिरहरू तपाईँले चाहिँ खुल्ला छन् भने त्यो मन्दिरमा गएर पनि दियो बत्ती बालिदिन सक्नुहुन्छ। मृत आत्माको शान्तिको कामना गर्दै यो कामहरू गर्न सक्नुहुन्छ। यदि त्यो पनि अवस्था छैन भने नजिकको तलाउ नदी खोलामा गएर तपाईँले दीप प्रीतिको नाममा बालिदिन सक्नुहुन्छ। सतबीजहरू खोलामा तपाईँले छर्दिन सक्नुहुन्छ। खोलामा नदीमा गएर तपाईँले स्नान गरेर आउन सक्नुहुन्छ। त्यो पनि भएन भने घरमै तुलसी मन्दिरमा तपाईँले दीप प्रज्वलन गर्न सक्नुहुन्छ र नजिकै तुलसी मन्दिरमा सतबीजहरू छर्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धिको वर्षा रहनेछ। सुखी र खुसी जीवन जिउनको लागि तपाईँलाई चाहिँ अवश्य मरेका को चाहिँ तपाईलाई समर्थन रहनेछ अनि तपाई सधैँ हाँसी खुसी रहनुहुन्छ, तपाईको जीवन सहज रहनेछ। आदरणीय दर्शकहरू, यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो कार्यक्रमबाट हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।